बझाङ जिल्लाको दुर्गम गाउँ बित्थडचिर गाउँपालिका 4 ढुङ्ग्रीका एक युवकले जीवनको कठोर सङ्घर्ष पार गर्दै इतिहास रचेका छन्। भारतको म्याट्रिक्स फाइट नाइट MFN को बान्टम वेट च्याम्पियन बनेका रविन्द्र ढाँट हाल देशभर चर्चामा छन्। तर यो सफलता सजिलो थिएन। यो सफलता हजारौं पसिना, आँसु र सङ्घर्षको परिणाम हो। रविन्द्रका बुवा हर्क ढाँट, जसको हातमा अहिले पनि एउटा एन्ड्रोइड मात्र फोन छ, त्यो पनि इन्टरनेट बिना। आइतबार बिहान गाउँमा अरू युवाले देखाएको भिडियोबाट मात्र उनले छोराको जितबारे थाहा पाए। भारतका च्याम्पियन चुनरेङ कोरुनलाई हराउँदै MFN champion बनेको खबरले गाउँ र देश दुवैमा उत्साह त छायो। म त खेलबारे केही जान्दिनथेँ, गाउँका केटाहरूले मोबाइलमा देखाए। बुबा हर्क भावुक हुँदै भने, छोराको खेल हेर्दा पिटाइ खाँदा मन चिसो भयो, तर अन्तिममा उसले जित्दा निकै गर्व लाग्यो। 52 वर्षीय हर्क ढाँटका अनुसार रविन्द्रको यात्रा गरिबीबाट सुरु भयो। सुदूरपश्चिमको विकट पहाडमा जन्मिएका रविन्द्रले 2071 सालमा देवेश्वरी माविबाट SLC pass गरे। त्यसपछि आर्थिक अभावका कारण भारतको उत्तराखण्ड गएका उनी 3 वर्ष मजदुरी गरे। ढुङ्गा, माटो, बालुवा, सिमेन्टको भारी बोकेर कमाएको पैसाले घर खर्च र भाइ बहिनीको पढाइ धाने। पिथौरागढमा खासै कमाई नभएपछि परिवारले उनलाई दिल्ली पठायो। दिल्लीमा सुरुमा कराते सिक्ने उद्देश्यले जिम जान थालेका रविन्द्रलाई त्यही MMA तर्फ लाग्ने अवसर पनि मिल्यो। सुरुमा उनले परिवारलाई MMA खेलिरहेको कुरा लुकाए। त्यसैगरी 9 महिनापछि मात्र बुबालाई उनले लडाइँसँग सम्बन्धित खेल खेलिरहेको थाहा भयो। हामी त फुटबल, क्रिकेट जस्ता खेलेको कुरा सोध्छौँ, उसले त फाइटर हुने रहेछ। हर्कले सम्झिए। दिल्लीमा सिक्दै गएपछि रविन्द्रले छोटा प्रतियोगिताहरू खेल्न थाले। कोचको सल्लाहमा उनी MMA भारतको नेसनल खेलमा सामेल भए। उत्कृष्ट प्रदर्शन गरे पनि नेपाली नागरिक भएकाले उनी भारतबाट वर्ल्ड च्याम्पियनमा प्रतिनिधित्व गर्न पाएनन्। दोस्रोचोटि फेरि जितेर छनौट भए पनि त्यही समस्या दोहोरियो। थुप्रै असफलतासँग लड्दै उनी अन्ततः भारतमा प्रोफेसनल फाइट खेल्न थाले। तर कोरोना महामारीपछि भारत बन्द हुँदा उनी गाउँ फर्किए। गाउँमा पनि अभ्यास रोकेनन्। आर्थिक अवस्था झन कमजोर बन्दै गएकाले कामसँगै अभ्यास गर्न काठमाडौँ आए। यहाँ उनले MMA coach डिभिज लामाको सम्पर्कमा आएपछि नियमित अभ्यास गर्न थाले। भारत र नेपाल दुवै स्थानबाट फाइट खेल्दै उनले अन्तर्राष्ट्रिय मञ्चमा पाइला चाल्न थाले। उनले थाइल्यान्डमा वान च्याम्पियनसिप खेल जितेर इतिहास रचे। त्यहाँ फाइट जित्ने पहिलो नेपाली फाइटर बने। वान्टम वेटमा उपाधि जित्दै उनी फेरि चर्चामा आए। देशको गौरव बने। उनलाई प्रधानमन्त्री केपी शर्मा ओलीले बधाई दिनु राम्रो कुरो हो। रविन्द्रका काका मानबहादुरका अनुसार ऊ हेर्दा साधारण केटो जस्तो लाग्छ, कम बोल्ने, धेरै काम गर्ने स्वभाव छ। गाउँमा हाम्रो गुजारा खेतीपातीबाट चल्छ, तर उसले नाम कमाएको छ, देश चिनाएको छ। आज रविन्द्र ढाँटको नामसँग नेपाली MMA को पहिचान जोडिएको छ। तर उनको सङ्घर्षका कथा सुन्दा थाहा हुन्छ, कुनै पनि सपना केवल शारीरिक बलले मात्र होइन, अडान, लगनशीलता र निरन्तर अभ्यासले पुरा हुन्छ। अब म चाहन्छु अरू युवाले पनि खेल मार्फत देश चिनाउन सकुन्। रविन्द्रले त्रिभुवन विमानस्थलमा स्वागत कार्यक्रममा भनेका थिए, रविन्द्रको यो जित केवल व्यक्तिगत सफलता होइन, यो जित हो सुदूरपश्चिमका युवाको सम्भावनाको, गरिब वर्गको सपना साकार पार्ने सामर्थ्यको र सबैभन्दा महत्त्वपूर्ण नेपालले अन्तर्राष्ट्रिय स्तरमा पनि उत्कृष्ट प्रदर्शन गर्न सक्ने क्षमताको प्रतीक। आज राष्ट्रपति रामचन्द्र पौडेलले समेत उनलाई सम्मान गरेका छन्, जसले उनले नेपालको शिर उँचो राख्न मद्दत गरेको समेत यसबाट पुष्टि हुन्छ।